यो संसदमा नेपालको विकास, यो मुलुकको समृद्धि, नेपाली जनताको उज्जवल भविष्यको कामनाका साथ हामी अब अगाडि कसरी बढ्न सक्छौँ भन्ने कुरामा व्यापक छलफल र बहस हुनुपर्दथ्यो। तर यहाँ यतातिरबाट उतातिरबाट चारैतिरबाट यहाँ कोलाहल मचिरहेको छ, चिच्याइरहेका छन् र यो सरकारले देश बर्बाद गर्यो, देश सक्यो, सबै कुरा बर्बाद गर्यो भनेर चाहिँ यहाँ चिच्याइरहेका छन्। त यहाँ भइरहेको के छ? यहाँ हेर्दै जाँदाखेरि देखिन्छ के त भन्दा 146 वर्षदेखि नेपालले आफ्नो भूभाग जो युज गरिरहेको थियो, प्रयोग गरिरहेको थियो, जसमाथि राज गरिरहेको थियो, त्यो भूमि गुमेको लगभग 40 वर्ष 60 वर्षदेखि त्यो भूमिमा इन्डियन सेनाहरू बसिरहेको थियो। त्यो भूमिलाई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा यो सरकारले कुशलतापूर्वक फिर्ता ल्याउनका निम्ति पहल कदमी गर्यो र नेपालको नक्सामा त्यसलाई अद्यावधि गर्यो र हाम्रो नक्सा जो अद्यावधि गरिएको नक्सा छ त्यो वास्तविक नेपालको नक्सा यही हो भनेर देखायो, विश्व सामु देखायो, सबै सामु देखायो र राष्ट्रिय स्वाधीनताको र देशभक्तिको भाव झल्किने गरिकन जनता सामु एउटा यो देशभक्तिको भाव प्रस्तुत गर्यो। तर यहाँ चाहिँ बर्बाद भयो भनेर चिच्याउनेहरूको कमी भइरहेको छैन। यो के बर्बादी हो? यो देशको राष्ट्रियताप्रतिको राष्ट्रघात हो। यो विदेशीले हडपेको भूमि नेपालभित्र ल्याउने कुरा यो देश विरोधी कुरा हो। जनताका बीचमा तथा नाम भ्रम फैलाउने र हिजो आफू शासन सत्तामा हुँदै गर्दा यसो भनिरहनेहरू सत्ता चलाउँदै गर्दाखेरि के गरिरहनु भएको थियो? के गरिरहनु भएको थियो? यसको जवाब उहाँहरूसँग छ कि छैन? आफूतिरपट्टि फर्केर हेर्न पर्छ। त्यसै गरेर आज त्यो नक्सा हाम्रो हो, नेपालको हो भनेर हामीले बनाएको संविधान, संविधान सभाद्वारा बनाएको संविधानलाई संशोधन गरौँ र त्यो संशोधन मार्फत संविधानमा समेत नेपालको नयाँ नक्सा अद्यावधि गर्ने काम गर्यो। यो के देश विरोधी कुरा हो? यसका विरुद्ध जुलुस निकाल्नुपर्छ? यसका विरुद्ध संसदमा बकवास गरिहाल्नुपर्छ? र त्यसै गरिकन पेट्रोलियम पदार्थ इन्डियाबाट लाइनका लाइन ट्याङ्करमा चाहिँ बोकिरहनु पर्ने बाध्यतालाई पाइपलाइन मार्फत नेपालभित्र भित्र्याउने कुरा यो देश विरोधी कुरा हो, यो जनविरोधी कुरा हो। यो सरकारले के जनताको विरुद्धमा यो काम गरेको हो? त्यसै गरेर विनाशकारी भूकम्प जो 72 सालमा जो वैशाख 12 गते सिङ्गो देशै तहस नहस हुने गरिकन विनाशकारी भूकम्प आयो, त्यति बेला ठुलो धनजनको क्षति भयो र ठुल्ठुला भौतिक संरचनाको क्षति भयो, ठुल्ठुला बस्तीहरू ध्वस्त भए। ती बस्तीको सन्तोषजनक ढङ्गले पुनर्निर्माण गर्ने कुरा, हाम्रा सम्पदाहरू, हाम्रा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गर्ने कुरा र त्यसलाई सन्तोषजनक ढङ्गले सम्पन्न गर्ने दिशातर्फ लैजाने कुरा के यो राष्ट्र विरोधी कुरा हो? के यसैका निम्ति सबैले विरोध गरिरहनुपर्छ? यो काम हुने बित्तिकै विरोधमा भण्डाफोर गर्न जरुरी छ? र त्यसै गरिकन हाम्रो चाहिँ ललिता निवास काण्ड छ। ललिता निवास काण्डमा जो नेपालको सरकारी जग्गा हो, त्यो सरकारी जग्गालाई व्यक्तिको नाममा राख्नका निम्ति जो प्रयत्न गरेका थिए, जो भूमिका खेलेका थिए, त्यो भ्रष्टाचारमा जो संलग्न व्यक्तिहरू 175 जनामाथि मुद्दा चलाउनु के यो चाहिँ के अरे देश विरोधी कुरा हो? यो सरकारले गलत गरेको हो? र थप चाहिँ केही अपराधीहरूलाई फेरि अदालतले छानबिन गर्दैछ र निकट भविष्यमा उनीहरूलाई पनि कारवाहीको कटघरामा उभ्याउनका लागि सरकार तत्परताका साथ बसिरहेको छ। के यसो गर्नु राष्ट्रिय सम्पत्तिको जगेर्ना गर्नु सरकारको अपराध हो? अनि सरकारको विरुद्ध बोल्नै पर्ने भयो? र सीमा सुरक्षाका निम्ति आजसम्म मुलुकको सिमाना कहाँ हो, कति हो, कति ठाउँमा हाम्रो बिओपी छ, बोर्डर सुरक्षा पोस्ट कति छ भन्ने थाहा नहुनेहरूले अनि राष्ट्रियताको कुरा गरेर हुन्छ? अनि 2076 सालमा के अरे छापिएको एउटा चाहिँ के अरे पदक आज बाँड्दाखेरि यति चिच्याउनु पर्ने जरुरी छ? हिजो उहाँहरू प्रधानमन्त्री हुँदै गर्दा, संसद हुँदै गर्दा हाम्रो यो लोगोमा चाहिँ चुच्चे नक्सा छैन भनेर आज कराउँदा त्यो मिल्छ? हामीले जति बेला संविधान संशोधन गरेर त्यसपछि बनेको लोगोमा, त्यसपछि बनेका सबै मतलब कि दस्तावेजहरूमा चुच्चे नक्सा आएको छ। जनताका अगाडि झुट बोलेर, बकवास बोलेर जनतालाई भ्रमित गर्ने कुरा कदापि यो सही हुँदैन, यो गर्नु पनि हुँदैन। त्यसै गरेर हामीले देखिरहेका छौँ कि चीनसँगको पारवन सन्धिको कुरा, भारतले एकलौटी नाकाबन्दी लगाउने, भारतले जे भने त्यो गर्नुपर्ने बाध्यताबाट मुलुकलाई स्वतन्त्र गर्दै स्वतन्त्रतापूर्वक अगाडि जानका लागि हामीले चीनसँग पारवन सन्धि गरेको छ सरकारले। त्यो गर्नु के गलत हो? यस्तो प्रकारको सन्धि आजसम्म भारत र बङ्गलादेशसँग मात्रै भएको थियो र आज सरकारले 165 क्षेत्रमा 165वटै रणनीतिक सडकको शिलान्यास गरेको छ, 7वटा प्रदेशमा औद्योगिक क्षेत्रको शिलान्यास गरेको छ। त्यसै गरिकन हाम्रो देशैभरिका 396वटा चाहिँ के अरे स्थानीय तहमा यो चाहिँ आधारभूत मलक अस्पतालहरूको शिलान्यास गरेको छ। 4000 भन्दा बढी कालोपत्रे किलोमिटरभन्दा बढी कालोपत्रे सडकको चाहिँ के अरे सम्पन्न गरेको छ र बाँकी अगाडि बढ्दैछ। यसरी देश अगाडि बढिरहेको छ। त्यसै गरिकन हामीले देशभरि रहेका सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नका निम्ति सरकार अगाडि बढिरहेको छ। यसरी सरकार अगाडि जाँदै गर्दाखेरि यहाँ चाहिँ यो के को कौतुक, के को यो चाहिँ यो बकवास हो, के को यस्तो प्रकारको चाहिँ के अरे यो रडाको मचाएको थाहा छैन। जनताले जान्दैछन्, जनतालाई थाहा छ, जनताले बुझिरहेका छन्। यसरी बकवास गर्नेहरू हिजो पनि थिए, आज पनि छन् र त्यस्ता मान्छेहरूलाई जनताले राम्ररी चिनेका छन्, हिसाब किताब जनताले गर्ने नै छन्। अनि प्रतिगमनको रडाको लगाइरहेका छन्। के हो प्रतिगमन? प्रतिगमन भनेको त राजा महाराजाले उति बेला ज्ञानेन्द्रले प्रतिगमन गरेको थियो, त्यसलाई हामीले प्रतिगमन भनेका थियौँ। संसद विघटन गर्ने प्रधानमन्त्रीको हक हो, संसदीय प्रणालीभित्र, संसदीय व्यवस्थाभित्र यो प्रधानमन्त्रीको हकको कुरा हो। अनि संसद विघटन गरेर निर्वाचन गर्दैन, सर्वसत्ता लाद्छु भनेर भनेको भए त्यहाँनिर प्रतिगमनको सम्भावना हुन्थ्यो। तर निर्वाचन गर्छु भन्नु प्रतिगमन होस्